गुल्मीको अर्खबाङ भन्ने ठाउँमा छु म र आज लाग्छ सबभन्दा ठुलो पानी परे जस्तो लागिरहेछ मलाई। बब्बाल पानी परिरहेछ। भल के भन्छ यसलाई, बलेनी, बलेनी मात्रै यत्रो छ कि यस्तो पानी परिरहेछ कि बाफ्रे। सायद यसैलाई होला आँडी घोप्ट्यो कि हाँडी घोप्ट्यो के भन्ने होइन। तपाईँहरूले फेरि बलेनीको छेउमा गएर भिडियो बनायो अनि पानी ठुलो पर्यो भनेर भनेको छ भन्ने लाग्ला है। त्यस्तो चाहिँ होइन, यहाँ कसम ठुलो पानी परेको छ यस्तो। अनि हावा पनि चलिरहेको हुन्छ। अनि यतापट्टि चाहिँ के हुन्छ बर्खाको समयमा भन्दाखेरि विशेष गरी भदौ असोजमा, साउन सकेपछि साउन भदौ, भदौ र असोजमा चाहिँ चट्याङको एकदमै डर हुन्छ। यस्तै पानी परेको बेलामा चाहिँ आकाश झपाक झुपुक गर्ने होइन, बिजुली चम्किने एकदम डर हुन्छ। अरू ठाउँमा त म भन्दिनँ, तर हाम्रो यो गुल्मी जिल्लाको पश्चिम बेल्ट, यो अर्खबाङ, दर्लिङ, वाङदी, छापहिले होइन, जुकेना, महावीर लगायत स्थानमा चाहिँ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो पानी परेको बेलामा, हावाहुरी लागेको बेलामा चाहिँ यो मोबाइलहरू चाहिँ चार्ज लगाउने कामहरू चाहिँ नगर्नु होला। यो इलेक्ट्रिक चिजहरू चाहिँ प्रयोग गर्ने चाहिँ काम नगर्नु होला। मोबाइलहरूलाई पनि साइडमा राख्दै हुन्छ, हातमा चाहिँ नलिनु होला सकेसम्म। एकदम ठुलो चट्याङ पर्छ है। यो बिजुलीको सकिन्छ भने एमसिबी जो अफ गरेर बस्यो भने बेस्ट, म त्यो सम्झिन्छु। यो तमघासबाट हिँडेका गाडीहरू हुने नि आउँदैछन् बिचरा, यस्तो पानीमा आइरहेछ। बाटो त कति खराब छ, खराब छ यताको बाटो। भगवान्, कतै केही नहोस्, यस्तै हो। सबैजनाले ख्याल गर्नु होला, एकदम बाटो घाटो पानी पँधेरो सब कुराहरू ख्याल गरेर मात्र यात्रामा निस्किनु होला, बाहिर निस्किनु होला, अनावश्यक बाहिरमा ननिस्किनु होला है। यस्तो पानी परेको छ कि मुसलधारे पानी बहुत ठुलो। बाहिर भीषण पानी परिरहेको छ अनि म चाहिँ यहाँ मकै भुटिरहेको छु। यहाँनिर ट्याक्क यो मकै चाहिँ भुट्ने काम भइरहेछ। अलि धेरै हाल्ने के हो, धान चाहिँ
फेसबुक खुलेन?
खुलेको छैन के। अनि पानी पनि यस्तो पानी परेछ कि यो पानी परेको बेला चिसो मौसम गरेको बेलामा ट्याक्क मकै भुटेर करम कुरुम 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 खानुको चाहिँ छुट्टै मजा हुन्छ। अब भुटुनाले यस्तो गरेर भुटे पारे अलि राम्रो हुने हो भन्ने लाग्ला तपाईँहरूलाई होइन, तर यो होइन, यसमा अलिकति तेल हाल्दैछ अनि हल्का यसमा नुन पनि राखेको छु मैले। त्यसो गर्दाखेरि यो मकै चाहिँ त्यस्तो फुला उठ्ने त्यस्तो केही पनि हुँदैन। यो फेट्ने जस्तो देखिन्छ तर खानालाई चाहिँ बेस्ट हुन्छ। यो त्यसरी चलाइराख्न पनि पर्दैन, यो आफै यो पाकिराख्छ। आगो बल्ल आगो रन्थ्यो। यो मकै भुट्ने यहाँनिर म खाना बनाइरहेको छु कि। अनि यतापट्टि हाम्रो यस्तो छ, यहाँनिर हाम्रो हल्दर साहब हुनुहुन्छ। हाम्रो यो किचन यस्तो छ। बाहिरको दृश्य एकचोटि देखाऊँ तपाईँहरूलाई। पानी यस्तो बवाल पानी पऱ्यो कि मलाई फेरि यो पानी पऱ्यो भने यस्तो डर लाग्छ नि, पुरै छोडिदिनुहोस्। अनि पानीको धाराहरू हेर्नु है, त्यो कस्तो पानी पर्छ भने रे, यो माथिबाट आएको भलहरूले गर्दाखेरि अलिकति जुम गरौँ, त्यो बाटोभन्दा माथिपट्टिबाट त्यसरी आउँछ कि पानी, पुरा झरना जस्तो बनाएर त्यत्रो भल त्यत्रो बगेछ भनेपछि योभन्दा तल कस्तो होला क्या। अनि यतापट्टि देख्नु यो चौर हेर्नुहोस्, यहाँ चौरहरूको पुरा हेर, त्यो चौरमा त त्यत्रो बगौला जस्तो खोलो आइरहेछ, त्यत्रो पानी आइरहेछ भने चाहिँ निस्ती खोलो कत्रो भयो होला। मान्छेहरू हिँड्दाखेरि बहुत ख्याल गर्नुपर्छ, यस्तो ठाडो खोलाले बहुत झुकाउँछ मान्छेहरूलाई। सानै त छ के छ र भनेर तर्छु भन्न खोज्यो भने मान्छेलाई बगाइदिन्छ क्या त्यस्तो। अब यही मौसममा हो पहिराहरू जाने, चट्याङहरू पर्ने होइन, हाम्रो गाउँमा विपदहरू आउने भनेको समय नै यही हो क्या। यो यहाँनिर स्कुल अर्खबाङ माध्यमिक विद्यालय यस्तो छ है। पानी यस्तो पर्छ हेर त, के भन्नु। त्यहाँनिर हेर्नु त, बाफ्रे बाटो हो, अस्ति भर्खरै बन्दै गरेको बाटो हो यो। अलिक बढी जुम भएको होला, त्यसो गर्दाखेरि नदेख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् है, यत्रो छाँगा बोकिरहेको छ कि एक ठाउँ मात्र भन्नुलाई यो। त्यहाँनिर अब के भनौँ, यसरी पानी आएको मैले देखेकै थिएन पहिला पहिला। सब त्यो बाटोमा यतापट्टि खोलो कत्रो भयो होला क्या, यहीँको भल त यत्रो गइरहेछ। अनि